रोकेको। तर के छ भने तपाईँलाई मैले एउटा कुरो भन्ने चाहिँ अहिले रवि यदि गृहमन्त्री भए यो जेल हुन्थे।
60% नेता जेल हुन्थे, त्यो त उहाँले नै भनेका हुन्।
तपाईँलाई थाहा छ प्रचण्ड प्रधानमन्त्री भइराख्दाखेरि इमान्दारी बोल्नुपर्छ हामीले चारजनाको अगाडि।
हजुर, बोल्नुपर्छ।
यो देशमा राजनीति गर्ने मान्छेहरू अहिले 4 स्टार 5 स्टार टन्नै चाहिँ तपाईँको तराईतिर लागेका छन्।
हजुर,
काठमाडौँमा त्यत्तिकै छ। हेर्नुहोस् यहाँ यिनका सम्पत्ति छानबिन गरे भने, हिजो चप्पल लाएर काठमाडौँ आउनेहरूको सम्पत्ति छानबिन गरे भने यिनले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र गृहमन्त्री को थियो रवि हुँदाखेरि यिनले फाइल खोल्न खोजेकै हो।
रवि हुँदा खोलेकै हो।
अरू नेता भन्दा हेर्नुहोस् है, म अनेस्टली भन्छु, प्रचण्डले गल्ती गरेकै कारण यहाँ पुगेको छ, प्रचण्डले गल्ती गरेकै कारण यो देशले यो दुर्दशा पाएको छ।
हजुर,
फेरि पनि दुईटा कहीँ मिलेर सरकार बन्छ,
भन्दैन, एउटा प्रतिपक्षमा रहनै पर्छ।
रहनै पर्छ पर्दैन। यस्तो अपरिचित यो देशले त दशा यिनलाई निम्त्याएकै हो क्या, पुगेन सेरेलाई त्यति गर्नलाई। हेर्नुहोस् त आज केपी ओली एउटाको कारण यो दुर्दशा भएको, केपी ओलीको कारणले गर्दा हो नि 76 जना मृत्यु भएको छ, 76 मात्रै होइन।
हो, होइन, घुसपेट भयो भने चाहिँ उहाँले त रासपाले घुसपेट गर्यो, रासपाले फाइल छानी छानी जलायो, रविले फाइल छानी छानी जलायो भनेर त दिएर छन्।
सुन्नु के जलायो उसलाई। ल रविको फाइल सहकारीमा त होला नि त, सहकारी अफिस त सब जिउँदै ल्यायो नि त, फेरि टेबल गर नि त,
सहकारीमा त रविलाई कुनै अङ्गले छुँदै छुँदैन।
छुँदै छुँदैन। यस्ता फटाएको कुरा गरेर साधु त मैले भने तपाईँलाई पटक पटक भन्छु, यदि त्यो चारवटा नेतामध्ये, त्यो तिनवटा नेतामध्ये प्रचण्ड नै सही हो,
हजुर, प्रचण्डले त गर्न त गरेका थिए, नानकाजीको पालामा पनि गरेका थिए,
गरेका थिए, गरेकै थिए। तर अहिले पछिल्लो चरण रवि लामिछानेले जब म 25वटा फाइल खोल्छु भनेर प्रचण्ड र उसको छलफल भएर सहमति भएर फाइलको टेबल बस गरेपछि काङ्ग्रेस र एमाले रातारात अपवित्र गठबन्धन भयो।
सहमति भयो,
देशमा थाहा छ सबैभन्दा दही चिउरा खाएर दही चिउरा, किनभने सबैभन्दा ठुलो शक्ति दुईटा कहीँ मिलेर सरकार बन्छ,
दही चिउरा खाएर दही चिउरा बने भन्दैन, एउटा प्रतिपक्षमा रहनै पर्छ।
रहनै पर्छ पर्दैन। यस्तो अपरिचित यो देशले त दशा यिनलाई निम्त्याएकै हो क्या, पुगेन सेरेलाई त्यति गर्नलाई। हेर्नुहोस् त आज केपीले पुग्दैन, सबै स्कुल ज्याला बनाउनु पऱ्यो क्या, दिन पऱ्यो, प्रिन्स जाला पऱ्यो।
तर जेन्जीले देखेन नि त, जेन्जीको आँखा त्यहाँ पुगेन नि त, जेन्जीको आँखै नपुगे हो अहिले त।
होइन जेन्जीको जेन्जीको सुन्नुहोस्, जेन्जीको आँखा पुग्यो, तर संवैधानिक निकायमा, संवैधानिक निकायको कारणले चाहिँ तपाईँको के उसले राजीनामा दिनु पर्यो कि जेन्जी गएर फेरि घोक्राउनु पर्यो, आगो हाल्नु पर्यो त्यसलाई, होइन भने चाहिँ नमिल्ने रहेछ।
अब हजुर हजुर,
त्यस कारणले गर्दाखेरि यो स्थिति रोकेको। तर के छ भने तपाईँलाई मैले एउटा कुरो भन्ने चाहिँ अहिले रवि यदि गृहमन्त्री भए यो जेल हुन्थे।
60% नेता जेल हुन्थे, त्यो त उहाँले नै भनेका हुन्।
तपाईँलाई थाहा छ प्रचण्ड प्रधानमन्त्री भइराख्दाखेरि इमान्दारी बोल्नुपर्छ हामीले चारजनाको अगाडि।
हजुर, बोल्नुपर्छ।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र गृहमन्त्री को थियो रवि हुँदाखेरि यिनले फाइल खोल्न खोजेकै हो।
रवि हुँदा खोलेकै हो।
अरू नेता भन्दा हेर्नुहोस् है, म अनेस्टली भन्छु, प्रचण्डले गल्ती गरेकै कारण यहाँ पुगेको छ, प्रचण्डले गल्ती गरेकै कारण यो देशले यो दुर्दशा पाएको छ।
हजुर
फेरि पनि त्यो चारवटा नेतामध्ये, त्यो तिनवटा नेतामध्ये प्रचण्ड नै सही हो,
हजुर, प्रचण्डले त गर्न त गरेका थिए, नानकाजीको पालामा पनि गरेका थिए,
गरेका थिए, गरेकै थिए। तर अहिले पछिल्लो चरण रवि लामिछानेले जब म 25वटा फाइल खोल्छु भनेर प्रचण्ड र उसको छलफल भएर सहमति भएर फाइलको टेबल बस गरेपछि काङ्ग्रेस र एमाले रातारात अपवित्र गठबन्धन भयो।
सहमति भयो,
देशमा थाहा छ सबैभन्दा दही चिउरा खाएर दही चिउरा, किनभने सबैभन्दा ठुलो शक्ति दुईटा कहीँ मिलेर सरकार बन्छ,
दही चिउरा खाएर दही चिउरा बने भन्दैन, एउटा प्रतिपक्षमा रहनै पर्छ।
रहनै पर्छ पर्दैन। यस्तो अपरिचित यो देशले त दशा यिनलाई निम्त्याएकै हो क्या, पुगेन सेरेलाई त्यति गर्नलाई। हेर्नुहोस् त आज केपी ओली एउटाको कारण यो दुर्दशा भएको, केपी ओलीको कारणले गर्दा हो नि 76 जना मृत्यु भएको छ, 76 मात्रै होइन।
हो, होइन, घुसपेट भयो भने चाहिँ उहाँले त रासपाले घुसपेट गर्यो, रासपाले फाइल छानी छानी जलायो, रविले फाइल छानी छानी जलायो भनेर त दिएर छन्।
सुन्नु के जलायो उसलाई। ल रविको फाइल सहकारीमा त होला नि त, सहकारी अफिस त सब जिउँदै ल्यायो नि त, फेरि टेबल गर नि त,
सहकारीमा त रविलाई कुनै अङ्गले छुँदै छुँदैन।
छुँदै छुँदैन। यस्ता फटाएको कुरा गरेर साधु त मैले भने तपाईँलाई पटक पटक भन्छु, यो देशमा नालायक मान्छे भनेको केपी ओली नै हो, गफाडी हो, होइन भ्रष्टाचारी सेरे होला, शेरबहादुर होला, तर यति गफ त लाउँदैन थियो कि उसले।
हजुर,
ऊ त गफ लाउने हिजोबाट बोल्न थालेछ, अस्तिबाट बोल्न थालेछ। हेर्नु यहाँ
बोल्न थाल्यो। अब त्यो खरानी टकटकाएर हामी निस्किन्छौँ, एमाले जस्तो त केही पनि गर्न सकिँदैन भन्छन्।
निस्कियोस् न, अब निस्कियोस् न, यिनलाई के गर्छ जनताले हामीलाई थाहा छ, हामी छौँ जनताको माझमा। यिनलाई 50 जना चाहिँ तपाईँको झोले भाँडाका टट्टुहरू झोलेहरूले चाहिँ सपोर्ट दिएर वरिपरि घुमेर हुन्छ र देशमा त 3 करोड छ नि त, 3 करोड जनताले अहिले कहाँ पुगेको छ केपीको हालतमा हेरौँ त।
हजुर,
अब चुनाव सुन्नु सुन्नुहोस्, अब उनीहरू
तर पुग्ने हामी नै हो, तर पुग्ने हामी नै हो भनिरहेको छ नि त। अब नेपाली जनता त्यही हुन्, पुग्ने हामी नै हो, हामी नै बहुमतको पार्टी हुन्छ र काङ्ग्रेस जान्छ फर्स्ट पार्टी ल्याएर।
हो भने सुन्नु न, हो हो हिम्मत छ भने अब चाहिँ 82को चुनावमा जानु पर्यो नि त। अब अनि किन संसद पुनर्स्थापना भने त छ हिम्मत?
आज रिट परिसक्यो, विघटनको हेर्नु, विघटनको रिट परिसक्यो।
रिट परेर के हुन्छ? विघटनको रिट परेर के त्यो हिम्मत भए त जान्थ्यो त, अब जान सक्दिनँ भन्ने थाहा छ नि त। अब त्यही होइन,
त्यो जनता माझ अब यिनीहरू धर्मरायको अवस्था हो होइन?
कसरी जान्छन्, कसरी मुख देखाउँछन्?
रासपाले त जान्छु भनेको छ नि त, जनता माझ जान्छु भन्छ रासपा।
राजसपाले त जान्छु होइन कि मजाले जान्छ र दुई तिहाई पनि ल्याउँछ। म यति भनिदिन्छु तपाईँलाई, यो मिडिया मार्फत ग्यारेन्टी भनिदिन्छु, म आग्रह गर्छु, धेरै ठुलो मान्छे तपाईँहरूलाई बनाएको होइन।
हजुर
तपाईँहरूको एउटा काण्डले तपाईँहरूको फेस बिकेको छ कुलमानी सिंह, एउटा काण्डले तपाईँको चाहिँ फेस बिकेको छ बालेन शाह, एउटा काण्डले तपाईँको फेस बिकेको छ हर्क साङपाङ हो, गोपी हमाल हो, उहाँहरू सबैलाई, अरू अन्य धेरै पनि साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई, पूर्व सेनाका प्रमुखहरू, पूर्व प्रहरी प्रमुखहरू, पूर्व सशस्त्र प्रमुखहरू, पूर्व नेपालका बुद्धिजीवीहरूलाई एकचोटि आग्रह गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा एक ढिका भएर आइदिनुहोस्।
हजुर, बालेन शाह। हजुर हजुर, आउनुहुन्न उहाँहरू त, उहाँहरूले एकले अर्काले विरोध गरिरहनुहुन्छ।
किन आउँदैन तपाईँको? सुन्नु न, को आउँदैन भने
सुन्नु न, अब बालेन न रविलाई समर्थन गरेको छ।
सुन्नुहोस्, एउटा कुरो भन्छु तपाईँलाई,
बालेनका गृहमन्त्रीले हेर्नुहोस्, बालेनका गृहमन्त्रीले कहाँ तुलना गर्न मिल्छ? रवि कहाँ त्यो अब त्यो ठग जस्तो मान्छे, बालेन कहाँ जस्तो मान्छे, बालेनसँग कसरी त मिल्न सक्छ भन्नुहुन्छ उहाँले।
अर्को हत्यारा बनाएर जेल खोज्नुपर्छ ओमलाई, यति यही ओम प्रकाशलाई यही बोल्दै गयो भने किन भन्नुहोस् न, 76 जनाको रगतमा टिकेर गृहमन्त्री भइसकेपछि एउटालाई कारवाही गर्नुपर्छ पर्दैन? सुशीला, सुन्नु न, सुशीला कार्कीले के भन्छ एकछिन, सुशीला कार्कीले
डरायो, थुरथुर काम्ने हो। त्यो रविले भनेको थियो नि सर, केशव सर, रविले भनेका थिए नि, रविले भनेको मुटु दह्रो भएको मान्छे चाहियो। रवि जेल जानु अगाडि मुटु दह्रो भएको आँटिलो जबसम्म यो कुर्चीमा आउँदैन तबसम्म कुनै फाइलले चाहिँ कुनै सरकारलाई ढाकछोप गर्ने छैन, छेक्ने छैन भनिरहेका थिए। त फेरि हेर्नुहोस् त।
तपाईँलाई रविजीले भने जस्तै हरेक
हजुर हजुर,
मन्त्रालयमा हिम्मतिलो र आँटिलो मान्छे लानुपर्छ,
तर खोइ आउनु सक्दिँदैन नि त फेरि।
नदिएर हुन्छ, अब आउँछ हेर्नुहोस् न।
हेर्नुहोस् त, देश यस्तो अवस्थामा पुगिसक्यो।
यस्तो भन्छु कि तपाईँको देशलाई म आग्रह गर्छु, देशलाई साँच्चीकै समुन्नत र सुशासनयुक्त समाज बनाउने हो भने परिवर्तन गर्नुको विकल्प छैन। तपाईँलाई आग्रह गर्छु मैले फेरि पनि म कुलमानजीलाई मैले भेटेको छु, तपाईँलाई पत्याउनुहुन्छ नपत्याउनु, कुलमानजीले मेरो भिडियो हेर्दै गर्नु होला, उहाँले मैले भेटेको छु, उहाँलाई मैले भनेको छु तपाईँ रवि मिल्नुको विकल्प छैन हो।
भेट्नु भएको छ
मैले अझ के भने थाहा छ, सुन्नु, राजसभामा जाने र मिल्ने ठिक छ, रविजी जेलमा हुनुहुन्छ अहिले सरकारको कारणले, उहाँ चुनाव लड्न पाउनुहुन्न, तर एउटा उहाँलाई संयोजक बनाएर राखिदिउँ अथवा सबैजना मिलौँ है।
हो होइन? तर हजुर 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 हजुर, रविले त भनेका छन् आउनुहुन्छ भने म सिट त छोड्न तयार छु भन्नुभएको छ उहाँले त।
मेरो नो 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 होइन होइन, अहिले उहाँले अध्यक्ष संयोजक छोड्नु हुँदैन, त्यो पनि हो।
हजुर, किनभने रविलाई अहिले जनताले जेल परे पनि जे परे पनि रवि नै साथ जान्छ भन्छन् नि,
किन भन्नु न, साथ गरेको छ, दिएको छ। अहिले सुन्नु न, तपाईँ न्युज कतिको हेरिराख्नु भएको छ, अहिले रविको कति प्रशंसा भइरहेको छ, रवि भए ठिक हुँदैन थियो ठिक, अनि
ठिक हुन्थे। उनले त आँट पनि गरेका हुन्।
रवि भए आज कहाँ पुग्थ्यो देश?
मिडियामा हुँदा त उनले दमदार भ्रष्टाचारी खोरीहरूको मिडियाको फाइल त अहिलेका जेन्जीलाई यहाँसम्म पुर्याउने, नेपालको अधिराज्यमा नेपालीलाई भ्रष्टाचार विरुद्ध भ्रष्टाचार कहाँ भइरहेको छ, स्ट्रिङ अपरेसन कहाँ भइरहेको छ, कसले कहाँ बेचिरहेको छ भनेर उजागर गर्ने व्यक्ति त रबि लामिछाने हुन् भनेर यी नेपाली जनताले देवत्वकरण गरे।
अहिलेको सुन्नुहोस् त, नेपाली जनताले सबै अहिले
हेर्नु न सर, देवत्वकरण गरे। अहिले रविलाई नै के भनेका छन्, लुसिफर बनाइरहेका छन् नि फेरि नेपाली जनताले।
त्यो बनाएको छैन, त्यो एकाध मान्छेले आफ्नो भ्युवर बढाउनलाई हेर्नलाई त्यो गरे होला नि, स्वाभाविक मान्छु मैले, किनभने के गर्दाखेरि सुन्नु नो नेपाली जनताले त्यो गरेका छैनन्।
हजुर, तर नेपाली जनताले त्यही गरिरहेको छन्।
नेपाली जनताले होइन, जेन्जी पुस्ताले पनि हेर्नुहोस्, मलाई थाहा छ के, मलाई थाहा छ काङ्ग्रेसका इकाइ कमिटीका गाउँ कमिटीका अध्यक्षका छोराहरूले पनि घन्टीलाई भोट हाले, बुझ्नुभयो नि के हालेका छन् होइन?
हजुर, हाले छन् त्यो त काङ्ग्रेस एमालेकै व्यक्तिले भोट हाले भएर 11 लाख 11 लाख।
तपाईँलाई भनिदिउँ, अहिले पनि मेरो घर वरिपरि नै, मेरो घर वरिपरि नै मेरो बालबच्चाहरू, मेरो मभन्दा मुनाडा भाइहरू घन्टीको विकल्पै छैन हो, बुझ्नुभयो नि के?
हजुर हो,
पछिल्लो चरण बालेनजीले थोरै मिस्टेक गरेका छन् है, यो पनि करेक्सन गर्नुपर्छ उहाँले।
हजुर,
र तपाईँलाई आग्रह गर्छु, ओम प्रकाशजीलाई मैले उहाँलाई धेरै बकबक नगर्न भन्छु मैले रविको विषयमा। भोलि सत्ता चलाउने भनेको, सत्ता हाँक्ने भनेको रविको टिम होला, रवि नभए पनि सुन, रवि त्यहाँ हुनुहुन्छ अहिले, रवि बाहेक अर्को विकल्प छैन।
रवि बाहेक अरूले सक्दैन, टुङ्गाउनु सक्दैन यो देशमा, अरू रवि बाहेक अरूको छैन छन्, तर रवि जस्तो आँटिलो छैन भन्नु खोज्नु भएको।
होइन, विकल्प त छन् धेरै छन्, सुन आँटिलो पनि छन् धेरै, तर उनले सुरुवात त गरे नि हो।
गरेको त उसैले हो, त्यो त प्रशंसा दिनुपर्छ उसले।
पार्टी तपाईँलाई भन्दै मलाई अहिले पनि मेरा साथीहरूले, मेरा ट्रेड युनियनका साथीहरूले मलाई तपाईँ पार्टी खोल्नुहोस्, तपाईँले सक्नुहुन्छ भनिराख्नु भएको थियो।
हजुर हजुर
तर मैले पार्टी खोल्नलाई किन इन्कार गरेँ भने, पहिला नै भने, अहिले होइन है, फेरि 2-4 वर्ष पहिला नै, तर मैले किन खोलिनँ भने मैले पार्टी खोल्यो भने झन् तिनलाई सहयोग पुग्छ।
हजुर हजुर, त्यो त अवश्य हो।
अब अहिले कुलमानले पार्टी खोल्यो भने काङ्ग्रेस एमाले सहयोग पुग्ने हो कि भन्नुहोस् त?
अहिले हर्कले खोले पनि ती पुग्ने हो।
हर्कले खोले पनि त्यही काङ्ग्रेस एमाले सहयोग पुग्ने, किनभने रविकै भोट जाने हो।
हजुर
त्यस कारणले यिनीहरूलाई आग्रह गर्छु, तपाईँहरूको मिल्नेको विकल्प छैन। तपाईँहरूलाई सरकार चाहियो भने के भन्छ, हर्कलाई श्रम मन्त्री चाहियो भने जित्नुहोस्, मिलेर जित्नुहोस्, श्रम मन्त्री बन्नुहोस्, कुलमानलाई फेरि चाहिँ सहरी विकास र चाहिँ ऊर्जा मन्त्री बन्नुहोस्, ठिक हो होइन भन्नुहोस् न?
हो, आफ्नो क्षेत्रमा आफूले जुन पद पाएको छ त्यसलाई राम्रोसँग लाग्नु पर्यो,
लाग्नुहोस् लाग्नुहोस्, तर कसरी लाग्नुहोस् थाहा छ फेरि? निष्ठावान ढङ्गले।
नत्र त अहिले जेन्जीले जसरी थुतेका थिए त्यसरी थुत्छन्।
यसै यो मात्रै हुँदैन, अर्को एउटा अर्को अर्को बनाउनु पर्छ, मन्त्रीको निगरानी अर्को सूक्ष्म एउटा चाहिँ बेग्लै एउटा छान्ने अर्कै कमिटी बनाउनु पर्छ।
हजुर,
अब युवाहरूले नै बनाउनु पर्छ।
भनेपछि युवाले सतर्कता त अपनाउनु पर्ने अवस्था आइसक्यो
अब हेर्नुहोस् न, अब एउटा कानुन पनि परिवर्तन गर्नुपर्छ। यदि राणा शासन जस्तो कानुन ल्याउनुपर्छ क्या, यदि भ्रष्टाचार गरेको चाल पाएमा।
हो नि। तर यो संविधानले त फेरि दिँदैन नि त सर,
सुन्नु, संविधान संशोधन भने के हो त भने क्या, सुन्नु, कसले भने पाउँदैन, नेपाली जनताले बनाएको संविधान तपाईँलाई भन्दिनँ मैले, सुन्नुहोस् न, 62-63 को जनआन्दोलनमा कहाँबाट आएर चाहिँ तपाईँको चाहिँ कुन चाहिँ संविधानले दिएको थियो र चाहिँ तपाईँको चाहिँ 83 जना माओवादीका सांसदहरू थपे त भन्नुहोस् त, बनाएको।
संशोधन गर्नै पाउँदैन भनिरहेको त दिँदैन नि। हजुर हजुर, यो संविधान जनताले बनाएको संविधान हो,
अहिले पनि सुशीला कार्कीलाई कुन संविधानले ल्याएर प्रधानमन्त्री बनाएको
यो संविधानले त उहाँ बस्नै पाउँदैन कुर्सीमा, छैन, पाउँदैन।
छ? स्पष्ट पाउँदैन भनेको छ नि त। अनि ओम प्रकाशलाई पनि पाउँदैन, कहिले पनि पाउँदैन। जनताले चाह्यो भने पाउँछ। अहिले जनसरकार हो, अहिले जनसरकार हो नि, अहिले जनसरकार हो।
जनताले छ, जनसरकार हो।
खबरदार गरेर तिनवटा चिज, तिनवटा निकाय समातेर संविधान संशोधन ल लेखेर जानुहोस्। तिनवटा निकाय चाहिँ समात्न पर्छ, प्रधानमन्त्री, त्यसपछि गएर राष्ट्रपति, सेना प्रमुख, बास।
हजुर, राष्ट्रपति, सेना प्रमुख, यिनीहरू तिनजनाले समेट्यो भने नेपालमा कानुन सबै कुरो बनिन्छ।
अब त्यो गर्नुको विकल्पै छैन। ल मैले खुलासा गरिदिएँ, अहिले तिनजनालाई समातेर संविधान संशोधन गरेर कार्यकारी प्रमुख चुनाव गराउनुपर्छ।
त
ल र अन्य फेरि कस्तो जनताले सुन्नुहोस् न, जति सलबलाउन फरक केही फरक पर्दैन कि, जनताले चाह्यो भने के हुँदैन भन्नुहोस् न, भइरहेको छ छैन।
सम्भव होला त सर? सम्भवै छैन त फेरि, सम्भव छैन। अब सलबलाउन थालिसके त हेर्नुहोस् न, जनता चाहे त जे पनि हुन्छ नि। संविधान जनता छैन भने त, जनता छैन भने त संविधान बन्दैन।
दुई दिन दुई सुन, यसमा त मैले सुशीला कार्कीलाई मैले के भन्छु भने तपाईँलाई विनम्रपूर्वक आग्रह गर्छु, कुनै कारणवश तपाईँसँग भेट्न पार्यो भने ठिक हो, कुनै कारणवश भेटियो भने यो तरिकाले जानुहोस्, संविधान संशोधन पनि हुन्छ, यसरी ऊ पनि हुन्छ र तपाईँलाई नि सेफ, जनतालाई नि सेफ भनेर भन्न चाहन्छु म।
हजुर हो। तर रबि लामिछानेलाई सर पछिल्लो समयमा छ नि सर, रबि लामिछानेको केसलाई चाहिँ ढिला सुस्ती भयो क्या।
हजुर,
अझ वीरगन्जमा त उसको सहकारीको फाइलै वीरगन्जमा त अझ ठप्पै राखिएको छ, चारवटा ठाउँमा त खुल्ला गरिएको छ।
यस्तो के रबि लामिछानेको विषयमा मैले तपाईँलाई पटक पटक एउटा सहकारीको ठगको विषयमा यो आरोपै नलाउनुहोस्।
हेर्नु न,
यो राज्यको चाहिँ तपाईँको प्रतिशोधको आधार।
होइन उहाँलाई त एउटा ट्याग त दियो नि सर, ट्याग त दियो नि उहाँलाई,
ए सुन्नुहोस् त, प्रधानमन्त्री त्यही, गृहमन्त्री त्यही, सबै त्यही होइन।
हो
छानबिन गर नि त सहकारीमा कहाँ तिन पुस्ते हानेर ल्याएको छ, कहाँ ल्याप्चे ल्याएको छ, कहाँ साइन गरेछ, अनि के भने त भने के प्रतिशोधको कारण थुन्छ नि त, नत्र रवि बाहेक मान्छेहरू।
त्यो त छैनै भनिसक्यो नि। अनि किन जेलमा बस्नु पऱ्यो त? अनि अदालतभन्दा ठुलो यही जुन दुई तिहाईको सरकारै हो।
मैले तपाईँलाई भनेको छु नि, यो जब न्यायालय जब राजनीतिक दलको हातमा हुन्छ नि, देशमा जनताले कहिले शासन के भन्छ अहिले होइन, अहिले पनि के छ त भन्नु न, अहिले त्यस्तै हो।
हजुर, अहिले त छैन त फेरि, अहिले त छैन नि त फेरि।
यस्तो के म त ग्यारेन्टी भनिदिन्छु, हेर्नुहोस् यहाँ, म अहिलेको मन्त्रीमा कसैलाई आरोप लाग्नु नलागोस्, अर्थमन्त्रीले चाहिँ थोरै राम्रै काम गरेको छ भन्ने लाग्छ है, तर अरू मन्त्रालयमा कुलमानले पनि अस्ति गल्ती गर्नुभयो क्या, त्यहाँ त्यो फिल्मको चाहिँ सुटिङ गरेर आफ्नो लाख लाख गाडी किन ल्यायो त्यो यो सङ्कटकालमा, भन्नुहोस् न।
हजुर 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 हजुर, है हो, त्यो देखिएको कुरा हो, देखिएको कुरा हो।
देखिया कुरा होइन यो, मिल्छ त्यो गर्नलाई देशको जानु पर्यो होइन।
महावीर पनि जस्तो जानु पऱ्यो, खुल्लम खुल्ला
म त्यो भन्दैन, हेर्नु फेरि नेपाल सरकारले दिएको चिज सदुपयोग गर्नुपर्छ, किनभने उसले परिश्रम बगाएको छ नि, के को लागि बगाएको छ?
पर्छ त्यो त, परेको छ।
नेपालको लागि बगाएको छ।
हजुर
भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गर्नु भनेको गाई मारेर खानु, आमा मारेर खानु बराबर हो भनेर जानु पर्यो हो नि त्यहाँ त, होइन भन्नुहोस् न।
हो नि।
नेपालको धार्मिक स्थललाई, धर्मलाई साक्षी राखेर, आत्मसात राखेर कसम खाएर गएका मान्छेहरू होइन भन्नुहोस् न।
हजुर हजुर हो नि।
आज यस्तो अकुत पैसा कमाउने शेरबहादुर डडेलधुरा कति थियो सम्पत्ति, के डलर छाप्न हो त्यो डडेलधुरा शेरबहादुरको?
त्यो एआईको भिडियो हेऱ्यो नि त सर फेरि, अनि एआईले पिटा खाएको,
हावा कुरा गर्नु छ यार तपाईँ। मेरो गाउँको नवीन ढुङ्गाना मेरो भाइहरू हुन् उनीहरू, मेरो गाउँका भाइहरू, यति सोझो मान्छे हो नि ऊ, यति सोझो मान्छे हो नि, हामीलाई थाहा छ त्यो।
फेरि एआईबाट आएको भन्छ त सर। हजुर, एआईबाट गरेको हो यो सबै भन्छ।
यहीँबाट कतिवटाले गर्ने मान्छे जनताले पटक पटक डढेको नोट नम्बर धरी पत्ता लगाएर ल्याइरहेको छ त यहीँले गर।
फेरि हेर्नु त, रोयल सल्युट खाएको छ, 53 वर्ष पुरानो रक्सी पनि भेटिएको छ, हेर्नुहोस् त, लगभग 1 करोड 1.5 करोड चान्चुनको।
यिनको यस्तो यिनको भ्रष्टाचारको कुरै नगरौँ। त्यस कारणले त जेन्जी जन्मेका हुन्, त्यस कारणले यतिजनाले शहादत प्राप्त गरेका हुन् है।
हजुर हजुर
अर्कोले शहादत प्राप्त गर्न नपरोस्, शहीद र घाइते र सम्पूर्ण जेन्जीको र समग्र देशवासीको नाममा बनेको सरकारले आँट गर्नुपर्छ, संविधान पनि संशोधन गर्नुपर्छ।
हजुर,
उसले त नसुन्ला सुशील कार्की, सुन्दैन किन भन्नु न, म त चुनावी सरकार त्यो होइन, चुनावी सरकार होइन, संविधान संशोधन गर्नुपर्छ, चुनावलाई अर्को एक वर्ष पछाडि सार्नुपर्छ, स्थानीय निर्वाचन पनि सँगै गराउनुपर्छ, सँगै गर्नुपर्छ, एउटै खर्चले गर्नु पर्यो।
सार्नुपर्छ, सँगै गर्नु पर्यो। तर सर अहिले छ नि भ्रष्टाचारको मेन भनेको छ नि, रविले भनेका थिए कि भ्रष्टाचारको मन्त्री भन्दा नि पहिला यिनीहरूका स्वकीय सचिव र तलका कर्मचारीबाटै सेटिङ भएर जान्छ, यिनीहरूलाई नै फाल्नुपर्छ भन्नेको उहाँले कुरा थियो त।
अब यस्तो सुन्नु न, यस्तो सुन्नु न, भ्रष्टाचारको मेन त्यहाँको नालीबेली सिकाउने भने त तपाईँको नेपाल सरकारको चाहिँ उच्च पदस्थ व्यक्तिहरू नै हुन्ला, त्यसलाई मैले मान्छु।
हजुर मान्नुहुन्छ?
अहिले किन मान्छु भन्नु नि, तपाईँको सुशीला कार्कीलाई ओमलाई पनि टेरेका छैनन् यिनले, तर म जस्तो हो भने छ नि कि राजीनामा दिने हो,
छैन। हजुर हजुर, कि गर्न सकेनन् भनेर पर्दाफास गरिदिने
बुझ्नुभयो? म गर्दैनन् जनता हो, ल तिमीहरू के गर्छ यो देशमा यस्तो रहेछ, ड्याङ कि ड्याङ हान्न पर्दैन भन्नुहोस् त, पर्दै पर्दैन।
पर्थ्यो होइन? त्यो कुर्सीको लोभ त फेरि सर कुर्सीमा पुगेपछि त त्यस्तै हुँदो रहेछ नि त फेरि।
आफ्नो मन्त्रालयमा सुन्नु सुन्नु, म ओम प्रकाशलाई यहीँबाट भन्छु कि तपाईँले गृह प्रशासन चलाउन सक्नुहुन्न भने तिनलाई थुन्न सक्नुहुन्न, छोडिदिनुहोस्, हामीलाई लाउनुहोस्, 5 दिनभित्र गिरफ्तार गरेर नामै लिन ल जानुहोस्, ग्यारेन्टी भनिदिन्छु। त्यति हिम्मत भएको मान्छे हामी पनि हो।
तर यिनीहरूलाई त फेरि विदेशीबाट चलेको, विदेशबाट गरेको
बुझ्नु भने के? जहाँबाट चलोस् न, यो देशको नागरिक हामी देशबाट चल्नुपर्छ, सिधा कुरो।
सिधा कुरो।
परराष्ट्र नीतिमा अन्तर्राष्ट्रिय नीति हुन्छ, त्यहाँ काम गर्न छलफल गर्न सकिन्छ, तर यो देशको यो राष्ट्रिय उसमा चाहिँ राष्ट्रिय चाहिँ संचार चलाउने सम्बन्धमा, राष्ट्र निर्माणको सम्बन्धमा अन्त कसैको हस्तक्षेप हुँदैन, हाम्रो देशको हस्तक्षेप
तर रविलाई सर अलिकति यही कुरा गरेँ नि। हजुर केशव सर अलिकति यही कुरा गर्दाखेरि जस्तो रबि लामिछानेलाई अमेरिकाको फेडरेसन केबाट चाहिँ चलेको भनेर आयो, घन्टी त्यहीँबाट आयो, चुनावको पनि त्यहीँबाट आयो भनेर रविलाई यत्रो दोष लगायो। यदि सरकारले अहिले बारबारा फाउन्डेसन र समता फाउन्डेसनबाट अहिलेको अमेरिकन एम्बेसीमा पुगेर सुशीला कार्कीलाई चाहिँ के के भनेर यो सरकार चलायो भनेर अहिले आइरहेको छ, दुर्गा प्रसादले पनि त्यही भनिरहेका छन्, देख्नेले पनि त्यही देखिरहेका छन्।
आइरहेको छ।
आउनु पनि फेरि समता फाउन्डेसन र बारबारा फाउन्डेसनबाट जति पनि आएका छन् तीबाट आएका छन्, देखिने प्रश्न छ होइन, हावा नचले पात हलिँदैन भन्छ। जस्तो रविलाई अमेरिकी एजेन्ट र अमेरिकाबाट चलेको भन्ने कुरा आयो, यदि त अहिले सरकार उनीहरूकै छ, अमेरिकैबाट चलायो त रविले त निकाल्न पर्ने अवस्था थियो भन्ने कुरो छ।
यो सबै मैले तपाईँलाई सबै हावादारी कुरा हुन्।
हेर्नु त। हजुर
विदेशीहरूले आफ्ना छिमेकी मूल्यहरूले के गर्छ भने फुटाउरा राज गर भन्छ, बुझ्नुभयो कि?
हजुर हजुर
त्यो हामीले बुझ्यौँ कि बुझेनौँ होइन, चाहे जोसुकै भन्नुहोस्, हाम्रो स्वाधीनताको निमित्त धेरै हस्तक्षेप कसैले गर्दैन, बुझ्नुभयो कि?
हजुर हजुर गर्दैन, त्यो त
नेपालले कसैको के पनि बिगारेको छैन, बरु सम्पदा नेपालमा विश्वको नभएको इतिहास नेपालमा छ, त्यस कारणले उनीहरूले नेपाललाई नम्बर 1 भनेर मानिरहेका छन्।
छैन,
धार्मिक रूपमा भन्नुहोस्, सांस्कृतिक रूपमा भन्नुहोस्, बसोबासको हिसाबमा भन्नुहोस्, भौगोलिक दृष्टिकोणले भन्नुहोस्, नेपाल कति समुन्नत छ।
मानिरहेका छन् त।
म त ग्यारेन्टी भनिदिन्छु, हामी जस्तो मान्छे, सुन्नुहोस् है, सरकारको नेतृत्व गर्ने हामी जस्तो मान्छे 2 वर्ष 5 वर्षभित्र त विदेशी यहाँ ल्याउनुपर्छ,
हजुर ल्याउनुपर्छ त्यो त।
100% ल्याउनुपर्छ।
जस्तै छ नि सर अब अलिकति
नेपालको सबै नागरिकहरू हाम्रै देशमा आएर केही गर्नुपर्छ भनेर काम गर्न थाल्छन्। यहाँ त सिस्टमै छैन राज्यको।
हजुर छैन,
यो जानुहोस् त, एउटा मन्त्रालयमा कतिजना मान्छे मोबाइल चलाएको छ, ल्यापटप गरिरहेको छ, भिडियो गेम खेलेर बसिरहेको छ, भिडियो कल गरेर, यस्तो हुन्छ राज्य? देश बनाउन लागेका कर्मचारी हो नि त ती त, होइन?
हो नि
जनताको काम गर्न बसेका कर्मचारी हो नि तिनीहरू, होइन?
हो नि,
के गरे त तिनले त मोबाइल चलाउने हो, त्यहाँनिर मोबाइल अफ गर्नुपर्छ। नेपाल सरकारको टेलिकम छ, फोनबाट त्यहाँबाट गर्ने हो। यहाँ चाहिँ जनता गएर त्यहाँ लाइन बसेको छ, एकछिनै मेरो फोन आयो भनेर फोन कुरेर बस्छ, बसै परेन भने त
बस्छ त्यो त देखिरहेको कुरा हो।
हो कि भने त त्यो भरे आउँदाखेरि सुन्तला ल्याइदिनु, स्याउ ल्याइदिन्छु, हुन्छ। यस्तो हुन्छ देशमा? मुट्ठी कसेर काम गर्ने कर्मचारी चाहिन्छ अब,
जस्तो कोरियाको सिस्टम अनुसार चले जस्तो चाहियो नि सर,
एकदम चाहियो। हेर्नुहोस्, अनुशासन, सिस्टम, आफूभन्दा ठुलोलाई आदर, तललाई सम्मान, आज हुँदा त्यो गरेर लान सक्ने खालको एउटा वैकल्पिक, एउटा चाहिँ राम्रो खालको स्ट्रेन्थ भएको गभर्मेन्ट बनाउन सक्यो भने देश समुन्नत भइहाल्छ।
सिस्टम बाई सिस्टम, न तल न को माथि। हजुर
यहाँ त भ्रष्टै भ्रष्ट छ। लाइसेन्स नभए भने मैले एउटालाई फोन गरिदिएँ भने ए डेसाफ त्यहाँ ल मेरो लाइसेन्स समातेँ भनेपछि उसले गएर को छ त्यहाँ देऊ त फोन दिन्छ, सर को हो भने फलानु भने ल देऊ देऊ भन्छ। अब बिचरा त्यो सानोले के हेर्ने, दिनु पऱ्यो भने हाँसेर ल चाबी दिन्छ। हेर्नुहोस्, यस्तो अवस्थामा देश बन्छ। के छ यहाँ कानुन?
कानुन छैन
यहाँबाट एक फोन गर्दैछ उताबाट चाहिँ आयो गाडी केही सामान ल्याउँछ भनेर भन्दैन, ठ्याक्क गएर छोडिदिन्छ गाडी भन्सारबाट।
सर। यो भनिराख्दाखेरि छ नि तपाईँले भन्नुभयो कानुन छैन, यो कुरा पनि कुरा छ,
कानुन छ जनतालाई मात्रै छ, गरिब निमुखालाई मात्रै छ के, ठुला बडालाई चैन मात्रै हो।
त्यो त देखिन्छ।
ऐन 100%।
जस्तो धनराज गुरुङको कुरा गर्नुहोस्, हेर्नुहोस् त, धनराज गुरुङ, माया राई
अन्त कहाँ छन् यिनीहरू हेर्नुहोस् त, खुल्याम हिँडिरहेको छ नि यिनका सांसदहरू, काङ्ग्रेस एमालेका सांसदहरू, यिनीहरू जो चाहिँ
जो सहकारीबाट प्रत्यक्ष सहकारीबाट प्रत्यक्ष पैसा खाएकाहरू, किताब भरेकाहरू
खाएका मान्छेहरू। एउटा त्यो सहकारी, सुन्नु, सहकारी चलाएर जनताको पैसा फिर्ता नदिएर हिँडेका मान्छेहरू यहीँ छन्। यहाँ रबि लामिछानेलाई न सहकारी चलाउन, यस्तो अन्याय भएको नि।
छन्।
यो सतीले सरापेको देश हो। एकचोटि हामी जेन्जी पुस्ताले, एकचोटि हामीले सबैले एउटा प्रार्थना गर्नुपर्छ, नेपाल आमालाई अब हामी बिउताउनुपर्छ, नेपाल आमा अब रोएको हेर्न हुँदैन भन्नुपर्छ, अनि मात्रै हामीले न्याय पाउँछौँ। रविले पनि गल्ती गरेको छैन, होस्, हामीले देखाएको छैनौँ, हालोस्, केही फरक परेन हो, तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ, त्यसैले गर्नुपर्छ।
10 वर्ष हालोस् उसलाई जेल हो। जस्तै रविको विषयमा अलिकति कुरा गरिरहँदाखेरि सर, तपाईँले पछिल्लो समयमा मिडियामा धेरै रविको विषयमा बोल्दै आउनुभएको छ। तपाईँ बेथिति बेसङ्गतिमा जुन रविलाई अब जुन अदालतहरूले गरेको व्यवहार, एउटा अदालतले भन्छ छोडिदे, धरोटीमा राख्नु पर्दैन भन्छ, अर्कोले फेरि 30 लाखदेखि धरोटी राख्छ, फेरि अर्कोले 50 लाख धरोटी खोलिदिन्छ। अब त्यही 10 करोड अपचलन गर्नेलाई 10 लाख धरोटी खोलिएको छ। रविमाथि चाहिँ किन यति धेरै हाई र त्यो एउटा अदालतले छोड्यो, फेरि लगेर अर्को अदालतले घराप्च्याप बनायो।
सुन्नु, मैले तपाईँलाई यही कुरो भन्दै थिएँ तपाईँलाई, 25 करोड अपचलन गरेका मान्छेलाई 4 लाख 5 लाखमा धरोटी छोडिदिएछ,
त्यही माथि हेर्नुहोस् त, फरार भएका व्यक्ति भने खान
आएर उही दिन हाजिर गरेर लेखेर गएको छ।
लेखेर गएको छ, पैसा पनि खाइरहेको छ।
छैन, रविले धरोटी पनि तिरेको छ, उसले खाएको पनि छैन, फेरि प्रमाणित रूपमा कहीँ पनि छैन, फेरि राखिएको छ, ल्याप्सी पनि हाने।
हेर्नुहोस् न, चराख खाएको पनि छैन, छैन, ल्याप्सी पनि हानेको छैन, कतै पनि बनाएको छैन, कतै पनि।
मैले रविको विषयमा वकालत गरेको होइन, सुन्नुहोस् है, ध्यान दिनु होला, रवि मेरो कोही पनि होइन, तर एउटा न राजसभाको सदस्य हो म, आजको दिनसम्म पनि छैन, तर एउटा नागरिक, स्वच्छ नागरिक हिसाबले अब देशलाई बनाउने एक चरण क्या, प्लिज एक चरण, कति चरण रे, एक कार्यकाल हेरौँ न त राजसभालाई, ठिक हो?
हजुर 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 होइन, न तपाईँ राजसभाको घन्टीको। हजुर छैन, एक चरण एक कार्यकाल त्यही पनि 6 महिना दिए पनि पुग्छ भन्छ फेरि।
होइन, 6 महिना मात्रै होइन क्या, एक कार्यकाल सिस्टम त
सिस्टम त बसाल्नु पर्छ, सिस्टम बसाल्नु त एक महिनामा एउटा मैले एकजना हजुर हजुर
एक कार्यकाल दिनुपर्छ, नेपालको सिस्टम त्यो भएन भने त्यसलाई सत्ताच्युत गर्नुपर्छ, त्यसले गरेका कुकर्तुहरूलाई फेरि ल्याउन कहाँ त्यस्तो हुन्छ, आउनै दिनुहुन्न नि हो।
जिन्दगीभर आउनु नमिल्ने हो।
रविको म कोही पनि होइन, तर मैले देखेका कुरा उसले जब 25वटा फाइल खोले, उसले जब चाहिँ काङ्ग्रेस एमालेका फाइलहरू खोल्न थाले तब चाहिँ उसलाई जेलमा सरकारबाट गृहमन्त्री बालवाला गृहमन्त्री सरकारबाट हटाएर तुरुन्तै जेलमा हुन्छ त,
अनि फेरि सर यो सहकारीको कुरा गरेर त सहकारीबाट रविलाई केही पनि छैन, सहकारीको कानुनले छुँदैन रविलाई, तर उसलाई सङ्गठित अपराध किन लगाइयो? त्यसपछि सङ्गठित अपराधसहित नेपालको पहिलो सम्पत्ति शुद्धिकरणको मुद्दा रविको टाउकोमाथि लगाइएको छ, थुपारिएको छ।
थपारियो।
अब अरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्ने, रवि अरूको चाहिँ सम्पत्ति शुद्धिकरण पनि नहेर्ने, रविको मात्र सम्पत्ति शुद्धिकरण चाहिँ किन हेर्न पर्यो भनेको के?
अब यस्तो छ क्या, सुन्नुहोस् है, तपाईँलाई एउटा कुरो भनिदिन्छु नि, सुन्नु न, शहीद बनाएका मान्छेहरूको निवेदन लिएर चाहिँ किटानी जाहेर दिँदाखेरि दरपिट गरिदियो, लिन मिलेन।
दरपिट गरिदियो, लिँदैन राज्यले, हो
कसले? राज्यले। ठिक हो। अब अहिले रविको विरुद्धमा गएका को छन्? उसकै मान्छे छन्।
उसकै मान्छे छन्।
उसलाई के गरेको छ? 75 जिल्ला 77 जिल्लामा दिए भनेको छ क्या उजुर काङ्ग्रेस एमाले कार्यकर्ताले मिलेर 77 जिल्लामा दिऊ, 77 जिल्लामा 77 जिल्ला घुसार्दाखेरि त त्यहाँ जानु पऱ्यो, यसो गरिदिए त सकिन्छ समय, त्यहाँले यो आउन पाउँदैन चुनाव।
हजुर, रविलाई घोसारौँ लैजाउँ। हजुर,
उनीहरूको प्लान त 84सम्म उसलाई घिसारिराख्ने हो नि त।
होइन रविसँग चाहिँ किन खास किन डर छ ल भन्नुहोस् त के सर?
यस्तो छ नि त। रविले अब साँच्चीकै फाइल खोल्ला, अन्याय अत्याचारको चाहिँ हामीले चाहिँ गरेका छौँ हो, यो अन्यता अत्याचार गरेको सबै जनताले चाल पाउँछौँ, हामी नालायक हुन्छौँ, हामी नाङ्गिन्छौँ, जुत्ताको माला लगाइदिन्छन् विदेशमा जस्तो।
हो, हामी नाङ्गिन्छौँ।
तपाईँलाई याद गर्नुहोस् फेरि, म केशवराज अधिकारीले आज वर्ष एक वर्ष पहिला भने यो सरकार 84सम्म पुगेछ भने मलाई तपाईँलाई भनेको कि भने यही मिडियामा, तपाईँले यही मिडियामा छ, खोजेर हेर्नुहोस्, 84सम्म जाँदैन।
हजुर हजुर, हो, मिडियामा, यही मिडियामा छन्, भिडियो खोज्यो भने। हजुर।
यति भ्रष्ट सरकार नि हुन्छ, यति नालायक सरकार कहीँ हुन्छ, उनका ठगेका लुटेका मान्छे दिन डाँडै कुदिराखेको छ।